मेरो इन्कम थाहा छ 20,000 छ दिनको, साला भत्वा तेरो छ, लगानी गरी नगई तैँले खान सक्छस्? लौरो चल्छ बुझिस्, याद गर। त्यस कारणले धेरै बोल्ने भएपछि कि काठमाडौँ छोडेर भागिहाल, होइन भने तेरो लाइफ चाहिँ ड्यामेज हुनेवाला छ। यो कुरा चाहिँ जान, म बोल्दिनँ तँलाई यस्तो गर्छु भनेर।
नमस्कार, म मिलन विष्ट। आज पनि एउटा एकदमै एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु, भाइरल अघोरी बाबाको पछिल्लो अपडेट लिएर। लगातार नेपाली सोसियल नेटवर्क फेसबुक, ट्विटर, अझै भन्नुपर्दा युट्युब मार्फत संसारभरि भाइरल हुनुभएका अघोरी बाबा यतिखेर के गर्दैछन् त? सायद नेपालभित्र र नेपाल बाहिरका करोडौँ नेपालीहरूले अघोरी बाबाको हरेक संवाद रुचाउनुभयो, लाइफ ड्यामेज। धेरैले टेलिसिरियलहरूमा पनि अघोरी बाबालाई खेलाइसक्नु भएको छ।
उसको बानी कस्तो भन्दा अब मैले उहीँ अब भरतपुरमा उसको घरमा गएर बुझेदेखिबाट वरिपरिको मान्छेहरूले पनि भन्ने, उसले रक्सी खाएर पिट्ने।
अझै भन्नुपर्दा पछिल्लो समयमा नेपाली बजारमा विभिन्न विज्ञापनमा पनि अघोरी बाबालाई देख्न पाइएको छ। तर यतिखेर लाइफ ड्यामेज भन्ने तिनै मृत्युञ्जय बाबा मिडिया कर्मीदेखि निकै रुष्ट छन्, निकै आक्रोशित छन्। बिहानको चियाको चुस्कीदेखि बेलुकाको सुत्ने समयसम्म अघोरी बाबाको दैनिक सेड्युल निकै प्याक छ।
अब जान्छ त मेरो त किक सिक सबै, राउन्ड किक सिक यस्तो सबै, अब यस्तो यस्तो होइन, अब ब्याक किक सिक यस्तो होइन।
त्यति व्यस्ततामा रुमलिएका छन् अघोरी बाबा। अब प्रहरीको फन्दामा अघोरी बाबा। विगतमा माइकल ज्याक्सनको डाइहर्ट फ्यान भएका अघोरी बाबाले थुप्रै माइकल ज्याक्सनका गीतमा नृत्य पनि गरेका छन्। विभिन्न ठाउँमा चर्चा परिचर्चा बटुलेका अघोरी बाबाको घर लाजिमपाट स्थित रहेको छ।
मैले सोधेँ, you have to mobile? No भन, you use of mobile it's too bad, but it's not good of the mobile any time the year on the down at your heads, it's not good. We don't use as अमेरिकनले पनि युज गर्दैन, चाहिने ठाउँमा मात्रै। के त्यो मैया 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 मैया, म यति राम्री छु, उति राम्री छु, म यस्तो छु, म उस्तो छु, म हिरो छु, चस्मा छु। तँलाई फेसबुकमा तेरो फोटो राख्नु भने हामी जस्तोले हेर्दैन, मेरो कुकुरले नि हेर्दैन तेरो।
अघोरी बाबाले सुन्दरीजलमा बस्दै गर्दा दलित महिलालाई रेप गरेको कुरा पनि स्थानीय बासिन्दा बताउँछन्। गाँजा बेच्ने धेरै पटक गाँजा बेचेर प्रहरी फन्दामा परेको कुरा पनि स्थानीय बासिन्दाहरू बताउँछन्। अघोरी बाबाले अमेरिकाको पिआर होल्डर शारदा पाण्डेसँग पछिल्लो समयमा बिहे गरेको भिडियो युट्युबबाट निकै भाइरल भएको थियो। यत्र तत्र सर्वत्र अघोरी बाबाका संवादहरू बच्चादेखि वृद्धसम्मका हरेक व्यक्ति, हरेक महिला, हरेक सज्जन वृद्धले बोल्दै आएका पनि छन्, लाइफ ड्यामेज।
अरू त बुढेसकाल लाग्छ, चाउरी पर्छ होइन, चाहे त्यो जस्तै सुकै होस्, तर म चाहिँ किन चाउरी पर्दैन, म दङ परेको छु। झन् उहाँलाई पाएपछि झन् चिल्लो भएर पो आइरहेको छु, बा दङ परिरहेको छु म त, यो अर्को पावर दिइरहेको छ मलाई फेरि।
बच्चादेखि युवा, युवादेखि वृद्धसम्मका हरेकले अघोरी बाबाको लाइफ ड्यामेज डायलग अझै पनि दिमागमा पुनर्ताजगी छ, अझै पनि कण्ठस्थ छ। आखिर 2 नम्बर धन्दा गर्ने अघोरी बाबाले विगतमा गाँजा बेच्ने र ठाउँ ठाउँमा जे पायो त्यही गर्ने, जे पायो त्यही खाने गरेका अघोरी बाबालाई पछिल्लो समयमा विभिन्न युट्युबबाट भाइरल भएका छन्। विभिन्न युट्युब मार्फत भाइरल भएका तिनै बाबा यतिखेर
एक दिन सबैको मौका आउँछ, मौका आउँछ पर्खिँदैन। त्यस कारणले मौकामा हिरा फोर्न तपाईँले सिक्न सक्नुभयो भने त्यो मानिसको लागि ओके हुन्छ, नत्र लाइफ ड्यामेज हुन्छ।
शारदा पाण्डेसँग बिहे गरे पश्चात प्रहरीको फन्दामा पर्ने कुरामा चाहिँ दुई मत छैन। आखिर 2 नम्बर धन्दा गर्दा परिन्छ नेपाल प्रहरीको फन्दा भन्ने झैँ दुर्गेश थापा चर्चित ऱ्यापर भेटेन पछि अब पालो अघोरी बाबाको। विजय केसीबाट 81 अघोरी बाबा बनेका भाइरल अघोरी बाबालाई मिडियाले नै भाइरल बनाएको थियो। आज मिडियाकै थ्रु प्रहरीको फन्दामा परेका छन् अघोरी बाबा। मिडियाले विभिन्न ठाउँमा विभिन्न तरिकाले इन्टरभ्यू लिँदै गरेको अघोरी बाबाको युट्युबमा यतिखेर भने कुनै पनि भिडियो आएको छैन। अघोरी बाबा गुप्तवास बसेका छन्, लुकेर बसेका छन्, अझै भन्नुपर्दा देवदास बसेका छन्। उता शारदा पाण्डे भने पूर्वपति बाबुरामसँगको फोन संवादले गर्दा निकै विवादित बनेकी छिन्। अब के होला त? अघोरी बाबालाई कानुनी कारबाही कस्तो होला? शारदा पाण्डेले अघोरी बाबालाई युज गरिन् या युटिलाइज गरिन्? अघोरी बाबालाई पनि दुर्गेश थापा र बेटेनलाई जस्तै कारबाही हुन्छ या कडाभन्दा कडा कारबाही हुन्छ?
तपाईहरुले आफ्नो मत कमेन्ट मार्फत राख्नुहोला र हाम्रो यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। यदि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। यति भन्दै अघोरी बाबाको अर्को ताजा अपडेटसम्मका लागि म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।